सरकारको कुलमानजीलाई त उहाँले हुर्मत लिएको कुरा तपाईँहरूले लाइभै हेर्नु होला, मैले पनि लाइभै हेरेको। हुर्मत लिनुभएको थियो उहाँले, पुरा झम्टी झम्टिकन हुर्मत लिनुभएको थियो। बर्खास्त गरिहाल्नुभयो। यसपछि कुलमानजीलाई बर्खास्त गर्ने उहाँहरूको चाहिँ पूर्व तयारी थियो।
र महसुल उठ्या छ, तपाईँहरू जानकार हुनुहुन्छ? छैन। भने पछाडि यो मुद्दा मैले किन नउठाउने भन्दा त्यो मुद्दा उठाउने बित्तिकै लाइन काटियो। यो आपत्तिजनक छ।
अब सभामुख सरसँग यहाँहरूको छलफल पनि हुनेछ यो बिचमा, त्यो विषयमा उहाँहरूसँग कुरा उठाउनुहुन्छ यहाँ?
मैले अहिले नै सदनमा भनेको छु, भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधी रातमा पनि आकस्मिक हो। अब भोलिबाट त्यो आकस्मिकको त्यो नियमावली भनेको काहीँ चट्याङ परेको चिज, काहीँ दुर्घटना भएको चिज मात्रै आकस्मिक होइन। यो देशको महारोग भ्रष्टाचार यो अन्त्य नहुन्जेलसम्म सधैँ आकस्मिक हो।
छ। अब यो अहिले नयाँ स्क्रिप्ट चाहिँ, नयाँ फन्डा चाहिँ भ्रष्टाचारको कुरा उठेको 5 वर्ष पछाडि मुद्दा चलाउन नपाइने भन्ने कानुन नै बन्न लागेको रहेछ। यसमा तपाईँ पनि सहमत हो?
त्यस्तामा नि कोही सहमत हुन्छ? यस्तो पनि सोध्ने हो?
हजुर।
त्यो तिनी भ्रष्टाचारीहरूलाई सोध्नुहोस् जसले यस्तो कानुन बनाएर मुलुक मार्न हिँडिरहेको छ।
5 वर्ष कुरा उठेको 5 वर्ष पछाडि कुरा उठाउनै नपाइने,
त्यो गलत हो नि। कमसेकम राणा शासनमा 3 पुस्तासम्म चाहिँ त्यो पक्रिन्थ्यो।
हजुर।
बाजेले भ्रष्टाचार गरेको छ भने नातिले समेत सजाय भोग्नु पर्थ्यो भनेपछि अहिलेको गणतान्त्रिक सरकारले अब जाल झेल गरेर 5 वर्षसम्म दायाँ बायाँ गर्ने अनि यो भ्रष्टाचारीलाई चाहिँ बचाउने खेल नै हो। यो कसले बुझे होइन यो?
सबै माओवादी, काङ्ग्रेस, एमाले सबै एकजुट भएर तपाईँले चाहिँ किन समर्थन नगरेको त?
ए यसो त्यो त उनीहरूलाई सोध्नुपर्छ। जसका साथ खोटो मोर,
हजुर।
अब उसको मन दुख्छु। त्यस कारणले उनीहरूलाई त्यस्तो बनाउनु पर्ने बाध्यता होला नि। यो कहीँ मान्ने कुरा हुन्छ? नेपाली जनतालाई मान्ने कुरा हुन्छ? राष्ट्रिय जनमोर्चालाई यो कुरा मान्ने हुन्छ? हुँदैन, यो गलत हो।
यो सहकारी समितिले अब बयान लिइरहेको छ, यसले चाहिँ अब दोषीलाई चाहिँ कानुनी कटघरामा उभ्याउला, पीडितलाई न्याय देला?
दिएछ भने हेरौँला। अहिलेसम्म इतिहासमा त्यस्ता समितिले त्यस्तो गरेको अनुभव नेपाली जनतालाई छैन।
हजुर।
यसभन्दा पनि अब पहिले समितिहरू बनेका छन्। त्यस कारणले समिति बनाउने, एउटा व्यक्तिलाई त्यसको चाहिँ अध्यक्ष बनाउने, 2-4 महिना गाडी चढाउने, अनि चाहिँ त्यो समितिको प्रतिवेदन सरकारमा बुझाउने, त्यसभन्दा अरू नयाँ घटनाहरू आउँछन् अनि ती कता जान्छन्। त्यस कारणले संसदीय व्यवस्थामा के हुन्छ भने सरकारलाई केही आपद विपद पऱ्यो भने समिति बनाउने, अनि त्यो समितिले प्रतिवेदन पेस गर्छ, त्यो एउटा कुना फालिदिनु, धमिराले खान्छ।
अब यो नयाँ कुरा अहिले प्रधानमन्त्रीले पटक पटक मन्त्रालयका सचिवहरूलाई बोलाएर काम कारबाही चाहिँ छिटो गर्नु, काम छिटो गर्नु भनेर निर्देशन गरिरहनु भएको छ, सेवा छिटो प्रवाह गर्नु भनेर भनिरहनु भएको छ। के मन्त्रीहरू साँच्चीकै काम गर्न नसक्ने, अलिकता निगममा लाचार भएर सचिव बोलाएर निर्देशन दिनुभएको प्रधानमन्त्रीले?
त्यो होइन। प्रधानमन्त्रीले चाहिँ चाँडै चाँडै गर्नुपर्छ भनेको कुरालाई त हामीले अन्यथा लिनु भएन।
के होला तपाईँको बुझाइ?
हाम्रो शुभकामना छ, काम राम्रो होस्, राम्रो गर्नुपर्छ। राम्रो गरे त हामीले समर्थन गर्छौँ, तपाईँ हामीले गर्नुपर्छ। नराम्रो गरे विरोध गर्ने हो।
संसद भवन आउँदा टेम्पोमै आउनुभयो कि बसमा आउनुभयो?
के टेम्पोमै आउँछु म, टेम्पो बसमा आइहाल्छु।
अब जाने पनि टेम्पोमै चढ्यो।
टेम्पो र बसमा हो तयार छन्, रोजी रोजी चढेर जाने हो। ल
अब कहिलेकाहीँ त फेरि रवि लामिछाने पनि चढ्ने गर्नु आज देख्नुभयो होला हिजो आज।
त्यो देखेको छु, मैले भनिसकेँ, नयाँ जोगिल धेरै खरानी जस्तोमा मैले भनिसकेको छु।
सरकारको कुलमानजीलाई त उहाँले हुर्मत लिएको कुरा तपाईँहरूले लाइभै हेर्नु होला, मैले पनि लाइभै हेरेको। हुर्मत लिनुभएको थियो उहाँले, पुरा झम्टी झम्टिकन हुर्मत लिनुभएको थियो। त्यसपछि व्यवसायीहरूसँग चाहिँ सभापतिजी लिएर चाहिँ व्यवसायीहरूले एउटा हिसाबले रेडिमेड बयान बनाएर आउनुभएको थियो उहाँहरू। त्यसपछि व्यवसायीहरूको कर्पोरेट हाउसको चाहिँ लयर्सले बनाइदिएको टिप्पणी ल्याउनु भयो उहाँले। मैले बनाएको के अरे चाहिँ ड्राफ्ट भन्नुभयो कि त्यो उहाँको ड्राफ्ट होइन। आवश्यक पर्छ भने कुन ल फर्मले बनाइदिएको भन्ने नि हामी प्रमाण ल्याइदिन सक्छौँ।
आवश्यक पऱ्यो भनिदिनु न, भनिदिइहाल्नु।
त्यसैले भनौँला, त्यसलाई पनि आवश्यक पऱ्यो भनौँला।
भनिदिए हुन्छ महामन्त्रीज्यू।
त्यो उहाँले तपाईँहरूले एकपटक चाहिँ सभापतिलाई नै सोध्नुहोस्, यस्तो पो आरोप लगाएछ प्रतिपक्षले भनेर, यो आरोपै भयो अहिलेलाई।
जनताले थाहा पाउनु पर्यो नि त।
म आवश्यक पर्छ भने मसँग त्यसका चाहिँ तथ्यहरू पनि छन्, कुन ल फर्मले, किनभने बिचरा ल फर्मलाई त काम लायक गरे, अहिले अनावश्यक फेरि ल फर्महरूलाई पनि किन धेरै चाहिँ हामीले हुर्मत लिने, त्यसो नगरौँ। त्यसैले ल फर्मले व्यवसायीहरूकै ल कर्पोरेट हाउसको ल फर्म चलाइराखेका साथीले बनाइदिएको ड्राफ्ट हो त्यो। मैले सुरुमा पनि एउटा दाबी गरेको थिएँ नि, सभापतिजीले होटल हिल्टनमा झगडाहरूलाई भेट्नुभयो भनेर भनेको थिएँ।
उहाँले आजभित्र के भन्नुभयो भने मैले अफिसमा भेटेँ भन्नुभयो।
स्वीकार गर्नु।
हिल्टन त नेपाल सरकारले या सङ्घीय संसदले दिएको उहाँको अफिस होइन नि, अफिस त सिंहदरबारमा छ, त्यहाँ भेट्या होइन उहाँले। त्यहीँ पनि उहाँ कहाँ फस्नुभयो भने सभापतिजीले हो भन्नुभयो, व्यवसायीले चाहिँ फेरि भेटेको छैन भन्नुभयो, उहाँहरूको त्यहाँ ढाँटछल भयो भन्दा कहीँ न कहीँ उहाँले रहस्यमय तरिकाले भेटेको भन्ने कुरा त आइहाल्यो नि,
कुरा बाजी हो।
एउटा कोठामा झन्डा राख्नुभयो होला राष्ट्रिय,
स्वीकारिसक्नुभयो। र अब अहिले सर्वोच्च अदालतले विद्युत प्राधिकरणका दुईजना सञ्चालकहरूको पुनर्बहाली गर्ने जे स्थिति सृजना भयो, त्यस पछाडि उहाँहरू अब अल्मलिएर रोकिनु भएको छ। उहाँहरूको त यो सञ्चालक दुईजनालाई बर्खास्त गरिहाल्नुभयो, यसपछि कुलमानजीलाई बर्खास्त गर्ने उहाँहरूको चाहिँ पूर्व तयारी थियो, त्यो तयारीसहित जानुभएको थियो।
त्यो त फिर्ता भइगयो नि।
त्यो त संसदमा प्रतिपक्षीहरूले जोरदारपूर्वक कुरा उठाए, सडकमा आन्दोलनको स्थिति भयो, तपाईँहरू जम्मै मिडियाकर्मीहरूले यो गलतै गर्दैछ सरकारले भनेर भन्यो। यी जम्मै कुरा यसरी हेर्दा के देखिन्छ भने उहाँहरू गलत मनासायका साथ गलत ठाउँमा हात हाल्नुभएको थियो, अहिले रक्षात्मक भएर आउनुभएको छ र ज्यादा क्रान्तिकारी देखिनका निमित्त यो प्रकारको रूप देखाउनु भएको छ। मैले त सभापतिलाई भित्रै के सोधेको थिएँ भने तपाईँ साँच्चै आफ्नै मनदेखि बोलिराख्नु भएको छ कि लोकलाई ढाँट्नका लागि बोल्नका लागि बोल्या हो भनेर भित्र सोधेको थिएँ, उहाँ हाँसेर टार्नुभयो।
सोध्नुभयो,
त्यसैले अहिले पनि म भन्छु, आज सार्वजनिक लेखा समितिका सभापतिज्यूले संसदमा जसरी बोल्नुभयो उहाँको भित्रै मनदेखि नै बोल्या भए त अलग कुरा हो, मलाई त्यसो लाग्दैन। बोल्नका लागि बोल्ने र लाज ढाक्नका निमित्त बोल्नु भएको छ। बरु सर्लक्क हामीले गलत ठाउँमा हात हालेछौँ, आइन्दा यसो गर्दैनौँ भन्नुभयो भने नै त्यो राम्रो पक्ष हुन्छ नि बरु।
प्रचण्ड नेतृत्वको सरकारले 16 अर्ब किन छुट दियो भन्नेमा उहाँको चाहिँ अलि बढी दुखेसो थियो क्या।
त्यसमा के छ भने त्यही त विवाद छ
अनि हामीलाई आरोप लाउने, म पैसा उठाउने मान्छे, म बिल उठाउनुपर्छ भन्ने, मलाई चाहिँ भ्रष्ट भन्ने, जसले गरे उसलाई भन न भन्ने कुरो हो क्या उहाँको मेन।
होइन। सुरुका दिनमा उहाँहरूले एउटा अति गर्नुभयो, त्यो अति भनेको यो केही पनि होइन, पुरै लाइन जोड्ने भन्ने अति गर्न थाल्नुभयो।
8 अर्बको कुरो।
त्यसपछि केही पनि उहाँहरूको त केही पनि होइन नि। यदि हो भने प्रधानमन्त्रीले पनि उहाँहरू सबैले पनि सुरुमा त्यो बक्यौता कसरी उठाउने भन्ने कुराको चाहिँ टुङ्गो टाङ्गी नभइकन लाइन जोड्ने आदेश गर्नुभयो। नत्र भने प्रचण्ड नेतृत्वको सरकारले त 90 किस्तामा भुक्तानी गर्ने र लाइन जोड्नका निमित्त उहाँहरूसँग सहजीकरण गरिराखेको स्थिति हो, त्यही गरेको भए हुन्थ्यो नि त। यदि सफा नियतका साथ भन्दा सुरुका दिनमा केही पनि होइन भनेर उहाँहरू पुरै लाइन जोड्ने र यो सबै लत्काएर जाने र कुलमानजीलाई अपदस्थ गर्ने गरी जानुभयो, त्यो एउटा गल्ती गर्नुभयो। अब त्यो असफल भइसकेपछि अर्को गल्ती गर्दै हुनुहुन्छ। व्यवसायीहरूको पनि त फेरि हित हेर्नुपर्छ नि त हामीले। हामी त राज्यमा बसेपछि त दुवैलाई न्याय गर्ने हो नि, व्यवसाय भने पनि त राज्य हो। त्यति बेला विद्युत प्राधिकरणले पनि जे मतलब उहाँहरूलाई जरिवाना लगायो, त्यसको हर्जना लगायो, कतिपय चाहिँ बिल भरपाईहरू पुग्न नसकेका कुराहरूको समेत दाबी गर्यो भनेपछि सरकारले विभिन्न छानबिनबाट आएका चाहिँ रिपोर्टहरूका आधारमा हर्जना लगाउने कुरा र बिल भरपाईहरूले चाहिँ पुष्टि नगरेका कुराहरूको चाहिँ भुक्तानी लिनु हुँदैन, त्यो व्यवसायहरूलाई मार हुन्छ भनेर भनेको कुरालाई उहाँहरू अहिले फेरि अरू बढी क्रान्तिकारी कुरा गरेर आज त फेरि पुरै मानौ कि उहाँहरू र व्यवसायहरू पो झगडिया जस्तो देखिन थाल्यो आजको सभापतिको कुरा अनुसार। त्यसैले सुरुका चरणमा एउटा अति गर्नुभयो, फेरि अहिले अब सुरुमा राज्यलाई नोक्सान हुने गरिकन कुरा गर्नुभयो, अहिले व्यवसायीहरूलाई फेरि मार पार्ने गरी कुरा गर्दै हुनुहुन्छ।